पढिरहनुहुने मित्रहरूमा आजको भिडियोको पाठ 3 इम्पोर्टेन्ट ग्रामरको पाठ 3 मा फेरि पनि अन्यगासियो है त। अब सुरु गरौँ। योभन्दा अगाडिको दुईवटा पाठहरूमा हामीले 1 देखि 40 सम्म भिएसटी र भर्ब र नाउनसँग लागेका ग्रामर पढेका थियौँ भने दोस्रो पाठमा 41 देखि 100 सम्म पढेका थियौँ भने आजको तेस्रो पाठमा हामी 100 देखि 140 सम्मको सम्पूर्ण मिनिङ भिएसटी र नाउनसँग जोडिने भर्बहरू अथवा के ग्रामरहरूको बारेमा अध्ययन गर्नेछौँ है त। अब यस्तै छ 100 नम्बरमा के पढेका थियौँ भने उल्लसु इत्ता अप्ता भनेको गर्न सक्छु गर्न सक्दैन भन्ने मिनिङ जनाउँछ भनेर भनेका थियौँ। अब 101 मा छ भिएसटी प्लस गिरुल अथवा गिरुल फारादा अथवा सिगिरुल फारादा भनेर गिरुल फागादा अथवा फारादा अथवा सिगिरुल फारादा भनेको नहोस् भन्ने कामना गर्नु अनि के फारादा भनेको अनुरोध गर्नु भने गिरुल फारादा अथवा के सिगिरुल फारादाको अर्थ के नहोस् भन्ने कामना गर्नु अनुरोध गर्नु। अनि भिएसटी सँग आया के आया अया अनि एया हादा छ भने नुपर्छ, आया अया एया थोइदा पनि छ भने नुपर्छ भने भिएसटी प्लस अया अया आया अया र एया हादा अथवा थोइदा छ भने नुपर्छ भन्ने अर्थ दिन्छ। अनि भिएसटी सँग आया अया एया गेत्ता भन्यो भने नुपर्छ अथवा नुपर्नेछ भन्ने अर्थ दिँदो रहेछ। भिएसटी सँग आया अया एया र गेत्ता आयो भने नुपर्छ अथवा नुपर्नेछ भन्ने अर्थ दिन्छ है त। यस्तै भिएसटी प्लस खादो आधा भने भिएसटी प्लस खादो आधा आयो भने नै पनि अथवा नो पनि पर्छ भन्ने अर्थ दिन्छ है त। हो, भिएसटी सँग खादो आधा आयो भने नै पनि अथवा नो पर्छ भन्ने अर्थ दिँदो रहेछ है त। भिएसटी प्लस उन न जगी इत्ता अप्ता एको छ एको छैन भन्ने अर्थ दिन्छ। भिएसटी सँग उन न जगी इत्ता अप्ता छ भने एको छ र एको छैन भन्ने अर्थ दिन्छ है त। भिएसटी सँग उल ल जुल आल्दा अथवा मरुदा जोडेर आयो भने उलजुल आल्दा भनेको नै थाहा हुनु र मरुदा लागेको छ भने थाहा छ थाहा छैन जानेको छ जानेको छैन भन्ने अर्थ दिन्छ है त। अनि आन खुरेदो र अनि भिएसटी प्लस रेदन उरेदन छि छामिदा भनेर आयो भने नभने पनि नै विचारमा थिए भन्यो। आन खुरेदो अनि भिएसटी सँग के रेदन उरेदन छामिदा आयो भने चाहिँ नै भने पनि नै विचारमा थिए भन्ने अर्थ दिन्छ। यस्तै 107 मा भिएसटी सँग गदुन लागेर आएको छ भने एमा भएमा भन्ने अर्थ दिन्छ भने भिएसटी सँग गदुन लागेर आयो भने के एमा भएमा भन्ने अर्थ दिन्छ है त। अनि अर्को 108 मा के छ भिएसटी सँग के नुन फेनिदा अथवा के नुन फेनिदा आएको छ भने जस्तो छ खालको छ ए जस्तो छ भने जस्तो छ खालको छ त्यो अथवा ए जस्तो छ भन्ने अर्थ दिन्छ भने भिएसटी सँग नुन फेनिदा जोडिरहेको छ भने जस्तो छ खालको छ ए जस्तो छ भन्ने अर्थ दिन्छ है त। यस्तै उन्नुन फेनिदा आयो भने चाहिँ के ए जस्तो छ भन्ने अर्थ दिन्छ। उन्नुन फेनिदा आयो भने चाहिँ ए जस्तो छ भन्ने अर्थ दिन्छ है त। अब भिएसटी सँग के उन दागो हादा अथवा नुन दागो हादा आयो भने भनेर भन्नु, दागो हादा भनेर आएको छ भने भनेर भन्नु अर्थ दिन्छ है त। उन्दागो हादा नुन्दागो हादा अथवा नदागो हादा र नुन्दागो हादा आएको छ भने भनेर भन्नु भन्ने कुरा जनाउँछ भने भिएसटी सँग जागो हादा भन्यो भने औ भनेर भन्नु, सामूहिक रूपमा प्रयोग गर्दा चाहिँ के जागो हादा प्रयोग हुन्छ। जहाँ जागो हादाको अर्थ के हो भने औ भनेर भन्नु, जाउँ भनेर भन्नु, खाउँ भनेर भन्नु। अनि 111 मा भिएसटी प्लस के राधो आधा र उरादो आधा आएको छ भने त्यसको अर्थ के हुन्छ नुहोस् भनेर भन्नु भन्यो। भिएसटी प्लस के रागो आधा अथवा उरागो आधा जोडिएर आएको छ भने त्यसको अर्थ नहोस् भनेर भन्नु हुन्छ है त।
यस्तै 112 नम्बरमा छ भिएसटी प्लस जी माल्लाको हादा मिन्स नगर्नु भनेर भन्नु भने भिएसटी सँग जी माल्लाको हादा जोडिएर आएको छ भने नगर्नु भनेर भन्नुहुन्छ है त। भिएसटी सँग आ अ य थाल्लाको हादा छ भने भनेर भन्नु मात्रै हुन्छ भन्यो। हो, भिएसटी सँग आ अ य थाल्लाको हादा आएको छ भने भनेर भन्नु जनाउँदछ है त। अनि अर्को छ भिएसटी प्लस न्यागो मुरफदा भन्यो। भिएसटी सँग न्यागो मुरफदा भन्यो भने नै हो भनेर भन्नु, सोध्नु भन्ने अर्थ दिन्छ है त। अनि भिएसटी सँग आ य छुराको हादा भनेर आएको छ भने यी दिनु भनेर भन्नु अर्थ दिन्छ है त। अनि भिएसटी प्लस उल्ल करादो करागो हादा भने उल्ल करागो हादाको अर्थ नै छको रूपमा प्रयोग गर्नु भन्यो। भिएसटी सँग उल्ल के खरागो हादा आएको छ भने नै छुको रूपमा भनेर भन्नु भन्ने रहेछ है त। अनि भिएसटी दामेन सयो भनेर आयो भने चाहिँ त्यो के भनेर भनिन्थ्यो नि अथवा भन्थ्यो नि त भन्ने अर्थ दिँदो रहेछ। दामिन सयो लागेर आएको छ भने भनेर भन्थ्यो नि त भन्ने अर्थ दिँदो रहेछ। अनि भिएसटी सँग नुन दामेन सयो अथवा नदामेन सयो लागेर आयो भने त्यो चाहिँ भनेर भन्थ्यो नि त भन्ने अर्थ त्यसको पनि हुँदो रहेछ है त। अनि अर्को नम्बरमा छ नाउन प्लस रे हेस अथवा रो हेस अथवा उरो हेस भन्ने अर्थ आयो भने हुँदै भन्यो। नाउनसँग कतिखेर के रो हेस उरो हेस जोडिएर आएको छ भने हुँदै भन्ने अर्थ दिन्छ है त। अनि नाउन प्लस ए दागा भन्यो, नाउन प्लस ए दागा मा भन्ने अर्थ दिन्छ। नाउन प्लस ए दागा मा भन्ने अर्थ दिन्छ है त। भिएसटी प्लस आ य आ अ य दागा आयो भने एर भन्ने अर्थ दिन्छ। भिएसटी प्लस आत अत यत दागा मिन्स पनि एर भन्यो। भिएसटी प्लस के आ अ य दागा अथवा आत अत यत दागा आयो जोडिएर आयो भने दुइटैको अर्थ एर भन्ने हुन्छ है त। आमो मिन्स सुकै भन्यो, आमो मिन्स सुकै भनेर भनेको छ है त। अनि भिएसटी सँग के अथवा आस अस र यस यस अनि दागा आयो भने हेर भन्ने अर्थ दिन्छ है त। अनि 122 नम्बरमा छ आमो। कुनै बेला आमो भन्ने अर्थ, आमो भन्ने प्रयोग भएको छ भने सुकै भन्ने अर्थ जनाउँछ। आमो आएको छ भने सुकै भन्ने अर्थ जनाउँछ। अनि 123 मा छ नाउनसँग रान इरान जोडिएर आएको छ भने भन्ने कुरा भन्ने जनाउँछ है त। नाउनसँग रान इरान जोडिएर आएको छ भने भन्ने कुरा भन्ने अर्थ दिन्छ। अनि भिएसटी सँग नुन्ते आएको छ भने नछु नछौ गर्दा गर्दै तर भन्ने अर्थ दिन्छ है त। भिएसटी सँग नुन्दै जोडिएर आएको छ भने नछु नछौ गर्दा गर्दै तर र भन्ने अर्थ दिन्छ है त। अनि भिएसटी सँग उन्ते नते आयो भने तर र छ त्यसैले भन्ने अर्थ दिन्छ है त। हो, भिएसटी सँग उन्ते अथवा नते आएको छ भने तर र छ र त्यसैले भन्ने अर्थ दिन्छ है त। अनि नाउनसँग इन्दे अथवा के इदा प्लस न दे अथवा इन्दे आयो भने चाहिँ के हो तर छ तर भन्ने हुन्छ है त। नाउनसँग इन्दे आयो भने चाहिँ हो तर छ तर भन्ने अर्थ दिन्छ है त। भिएसटी प्लस नुनगत मिन्स ने कुरा भन्यो। भिएसटी सँग नुनगत जोडिएर आएको छ भने ने कुरा भन्ने अर्थ दिन्छ। अनि भिएसटी सँग के जियो अथवा जियो भन्ने आयो भने हो होइन होइन त भन्ने अर्थ दिन्छ है त। भिएसटी सँग के जियो अथवा जियो जोडिएर आएको छ भने हो अथवा होइन त होइन। यस्तै अर्कोमा छ भिएसटी सँग दोरो खादा जोडिएर आएको छ भने गर्ने गर्नु र नेसम्म भन्ने अर्थ दिन्छ है त। हो, यदि भिएसटी सँग दरो खादा आयो भने त्यसको बेला अर्थ के हुन्छ? गर्ने गर्नु र नेसम्म भन्ने हुन्छ है त। यस्तै 128 नम्बरमा छ भिएसटी सँग नुन कम निदा आयो भने चाहिँ नै कुरा हो अथवा नै कुरा छ भन्ने अर्थ दिन्छ भनेर भनेको छ है त। भिएसटी सँग नुन कम निदा जोडिरहेको छ भने नै कुरा हो अथवा ने कुरा छ भन्ने अर्थ दिन्छ। अनि भिएसटी सँग गिरो आधा जोडिएर आएको छ भने ने निर्णय गर्नु भनेर भनिन्छ है त। हो, भिएसटी सँग गिरो आधा जोडेर आएको छ भने गिरो आधा जोडिएर आएको छ भने ने निर्णय गर्नु भन्ने अर्थ दिन्छ है त। अनि अर्को छ भिएसटी प्लस दरा गयो भने भिएसटी सँग दरा गयो जोडिएर आएको छ भने त्यतिखेर रहेछ त भन्ने अर्थ दिन्छ है त। भिएसटी प्लस दरा गयो आएको छ भने रहेछ त भनेर भनिन्छ है त। अनि 131 मा छ भिएसटी सँग आ अ य अथवा बोन्जगी इत्ता अप्ता छ भने गरी हेरेको अनुभव छ, गरी हेरेको अनुभव छैन भन्ने अर्थ दिन्छ है त। भिएसटी सँग आ अ य बोन्जगी इत्ता र अप्ता छ भने गरी हेरेको अनुभव छ र गरी हेरेको अनुभव छैन भन्ने अर्थ दिन्छ है त। अनि भिएसटी सँग आस अस यस खुरेयो आएको छ भने भएकोले त्यसो भएको हो भन्ने अर्थ दिन्छ है त। भएकोले त्यसो भएको हो भन्ने अर्थ दिन्छ है त। भिएसटी सँग आस अस यस खुरेयो आएको छ भने भएकोले त्यसो भएको हो भन्ने अर्थ दिन्छ है त। अनि भिएसटी प्लस जियान्दरोक पनि छ नहुने गरी भने भिएसटी सँग जियान्दरोक जोडिएर आएको छ भने नहुने गरी भन्ने अर्थ दिन्छ है त। अनि भिएसटी सँग के जिआन दो थोयो अथवा थोइब्निदा छ भने न ए पनि हुन्छ भन्ने अर्थ दिन्छ है त। भिएसटी प्लस जियान्दो थोयो अनि थोइब्निदा छ भने न ए पनि हुन्छ भन्ने अर्थ दिन्छ है त। अनि इमी आएको छ भने पहिल्यै, मिरी आएको छ भने अग्रिम र फल्सा आएको छ भने पहिल्यै भन्ने अर्थ दिन्छ। इमी र फल्सा आएको छ भने पहिल्यै र मिरी आएको छ भने अग्रिम भन्ने अर्थ जनाउँछ है त। के रहेछ त इमी पहिले, मिरी अग्रिम अनि फल्सा आयो भने पहिल्यै भन्ने अर्थ जनाउँछ। अनि भिएसटी सँग नुन्देयो आयो भने के रहेछ छ, छु, छौ, हो भन्ने अर्थ दिन्छ भने भिएसटी सँग नुन्देयो आएको छ भने छु, छ, छौ, हो भन्ने अर्थ दिन्छ। अनि भिएसटी सँग उनका आयो भने एकोले हो भन्ने अर्थ दिन्छ भने भिएसटी सँग आ अ य फु सेयो अथवा सयो आएको छ भने भिएसटी सँग आ अ य सयो आएको छ भने ए र हो एकोले हो भन्ने अर्थ दिन्छ है त। भिएसटी सँग आ अ य सयो जोडिएर आएको छ भने ए र हो एकोले हो भन्ने अर्थ दिन्छ है त। अनि भिएसटी सँग आ अ य हे सयो आएको छ भने नो परेर हो, नो पर्ने भएकोले हो भनेर भनेको छ है त। भिएसटी सँग आ अ य हे सयो आएको छ भने नो परेर हो, नो पर्ने भएकोले हो भन्ने अर्थ दिन्छ है त। अनि भिएसटी सँग नुन्गे अत्ययो अथवा अतक सुम्निदा भने नुन्गेसँग के अत्ययो अथवा अतत सुम्निदा आयो भने के हुन्छ भने दा कस्तो हुन्छ भन्ने अर्थ हुन्छ भने नुन्गे अत्ययो अथवा अतत सुम्निदा आएको छ भने दा कस्तो हुन्छ भन्ने अर्थ दिन्छ है त। यदि भिएसटीमा के दन जोडिएर आएको छ भने एको भन्ने अर्थ दिन्छ भने भिएसटीमा दन जोडिएर आएको छ भने एको भन्ने अर्थ दिन्छ है त। भिएसटी सँग के आदन, अदन र यदन आएको छ भने पनि एको भन्ने अर्थ दिन्छ भने दन र आदन, यदन अनि अदन आएको छ भने एको भन्ने अर्थ दिन्छ। भिएसटी प्लस गुन्यो नि त भने भिएसटी सँग नुन गुन्यो आयो भने छ नि त भन्ने अर्थ दिन्छ है त। अनि भिएसटी सँग उन अथवा न कम्दिदा आयो भने एको छ एको हो भन्ने अर्थ दिन्छ है त। अनि भिएसटी सँग के नउन्तेयो आयो भने रे भन्ने अर्थ दिन्छ भने भिएसटी सँग नउन्तेयो आयो भने रे भन्ने अर्थ दिन्छ। अनि भिएसटी सँग नुन थेनादा अथवा नुन ते दागा आयो भने नोका साथै भन्ने अर्थ दिन्छ। भिएसटी सँग नुन ते दागा आयो भने चाहिँ के हुँदो रहेछ? नोका साथै भन्ने अर्थ दिन्छ है त। भिएसटी सँग उन न अनि के थे दागा आयो भने नोका साथै, अनि डिभिएसटी प्लस उन न थे दागा आयो भने पनि नोका साथ भन्ने हुँदो रहेछ है त। भिएसटी सँग उन न अथवा के उन नुन न थेदागा आयो भने नुका साथै भन्ने अर्थ दिन्छ भनेर बुझ्नु पर्यो भने डिभिएसटी सँग उन्न थेदागा आयो भने नुका साथ भन्ने अर्थ दिन्छ भन्यो। आमुरी भिएसटी आदो अदो एदो जतिसुकै यता पनि दा पनि भन्ने अर्थ दिन्छ है त। यस्तै अर्को छ के रहेछ भने आमुरीसँग के भिएसटी प्लस आदो अदो एदो भन्ने अर्थ आएको छ भने जतिसुकै यता पनि दा पनि भन्ने छ। हामीले जति पनि इपिएसमा पढ्नुपर्ने मेन शब्दकोश भनौँ या ग्रामर हुनुहुन्थ्यो ती सबै पढ्यौँ। अबको भिडियोमा हामी विस्तृत रूपमा पढ्नेछौँ है त।